वैशाखको 21 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र जेकी आइएम 21 को 3 दिनको बक्स अफिस कलेक्सन र वैशाखको 1 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र जारीको आज 23औं दिनसम्मको बक्स अफिस कलेक्सनमा कति कति भयो त यसै विषयमा आज हामीले खोलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले कुरा गरौँ चलचित्र जेकी आइएम 21 को। धीरज मगर, जसिता गुरुङ लगायतका थुप्रै कलाकारहरूले अभिनय गरेको चलचित्र जेकी आइएम 21 वैशाखको 21 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको थियो र पहिलो दिनमा चलचित्रले बक्स अफिसमा खासै राम्रो कमाई गर्न सकेन। चलचित्रले पहिलो दिनमा 10 देखि 12 लाख बराबरको बक्स अफिसमा कलेक्सन गरेको अनुमान गरेको छ भने दोस्रो दिनबाट चलचित्रले केही जम्प चाहिँ लिएकै छ। हेरिसकेका दर्शकहरूले राम्रो छ भनेर प्रतिक्रिया दिएपछि जेकी आइएम 21 ले हिजोको दिनमा चाहिँ अलिकति राम्रो गर्न सफल भएको छ। चलचित्रले हिजोको दिनमा चाहिँ करिब करिब 20 लाख बराबरको बक्स अफिसमा कलेक्सन गरेको अनुमान गरेको छ भने दुई दिनमा चलचित्रले 30 लाख भन्दा माथिको बक्स अफिसमा कलेक्सन गरेको अनुमान गरेको छ। आज पनि शनिबारको दिन छ। आजको दिन चलचित्रले यदि राम्रो गर्यो भने चलचित्र पक्का पनि हिट हुन्छ, तर आजको दिनमा चलचित्रको बक्स अफिसमा राम्रो कमाई भएन भने चलचित्र फलप पनि हुन सक्छ। धीरज मगरको चलचित्र जेकी आइएम 21 राम्रो हुँदा हुँदै पनि बक्स अफिसमा फलप भयो भने त्यो चाहिँ एकदमै नमजा आउँछ, एकदमै नराम्रो कुरा हो। हुन त धीरज मगरलाई योभन्दा अगाडि पनि यस्तै समस्या परेको थियो। धीरज मगर र आदिति बुढाथोकी अभिनीत चलचित्र बाबरीले प्रेमगीत 3सँग प्रतिस्पर्धा गर्न जाँदाखेरि चलचित्र प्रेमगीत 3ले कपलाकै मिलेको थियो। अब अहिले पनि जारीसँग प्रतिस्पर्धा गरेका छन्, यसले अलिकति असर चाहिँ पारेकै छ। अब आज शनिबारको दिन चाहिँ चलचित्रले कतिको धमाका मचाउँछ त्यो त हेर्न बाँकी नै छ, तर आजको दिन पनि चलचित्रको लागि कठिनै हुने अवस्था देखिएको छ। किन भन्दा आजदेखि नयाँ एउटा हलिउड मुभी पनि प्रदर्शनमा आउँदैछ, त्यसैले पनि चलचित्रलाई अलिकति गाह्रो हुने अवस्था देखिएको छ। तर जेकी आइएम 21 मा चाहिँ धीरज मगर र जेसिता गुरुङको अभिनयलाई चाहिँ मान्नै पर्छ, यति राम्रो अभिनय गरेका छन् उनीहरूले। त्यसैले पनि हामी सबै नेपालीले एकपटक यो चलचित्रलाई हेर्न चाहिँ जानै पर्छ जस्तो मलाई लाग्छ। अर्कोतर्फ रहेको छ चलचित्र जारी। वैशाखको 1 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र जारीले पहिलो दिनमा नै 2 करोड भन्दा माथिको बक्स अफिसमा कलेक्सन गरेर धमाका मचाएको थियो भने प्रत्येक दिन चलचित्रले तहल्का माथि तहल्का मचाउन सफल भएको थियो। हिजोको दिनमा पनि चलचित्रको धमाका जारी नै रहेको देखेको छ। हिजोको दिनमा मात्रै चलचित्रले 25 देखि 30 लाख बराबरको बक्स अफिसमा कलेक्सन गरेको अनुमान गरेको छ भने हिजोको दिनसम्म चलचित्रले 16 करोड भन्दा माथिको बक्स अफिसमा कलेक्सन गरेको अनुमान गरेको छ। आज शनिबारको दिन पनि चलचित्रले धमाका मचाउने देखिएको छ। हुन त आजबाट अर्को एउटा हलिउड मुभी पनि हलमा प्रदर्शन हुँदैछ। उक्त चलचित्रले जारीलाई कति पनि असर नपार्ने प्रश्न देखिएको छ। चलचित्र जारीले आज पनि 50 लाख भन्दा माथिको बक्स अफिसमा कलेक्सन गर्ने अनुमान गरेको छ र यो पनि पक्का पक्की छ कि अब जारीले 100 दिन पुरा गर्छ, यानि 100 दिन मनाउन सफल हुनेछ। र यदि तपाईहरुले चाहिँ चलचित्र जारी र जेकी आइएम 21 हलमा गएर हेर्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र नेपाली चलचित्रलाई माया गर्नुहोला। हलिउडलाई भन्दा पहिला नेपाली चलचित्रलाई माया गर्नुहोला, त्यसपछि हामी नेपाली अगाडि बढ्न सक्छौँ। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।